NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि अथवा आजबाट सोह्र श्राद्ध आरम्भ भएको छ। अबको 16 दिन घटस्थापनाको दिनसम्म पितृपक्ष अन्तर्गत रहेर पितृको स्मरण गर्दै आफ्नो पितृको दिवंगत भएको दिनमा पिण्डदान श्राद्ध आदि कर्म गरिन्छ। यो अवधिलाई पितृपक्ष भनिन्छ र यस अवधिमा विभिन्न भनौँ न शुद्धाशुद्धिमा ध्यान दिनुपर्ने, पितृको स्मरणमा, पितृको श्रद्धा सम्मानमा समर्पित हुने यो समयको महिमा, यो अवधिको महत्त्व र महिमाको बारेमा आज हामीले कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम। उहाँ चाहिँ धर्मशास्त्र विशारक, उहाँलाई पछिल्लो पटक राष्ट्रपतिबाट प्राप्त उपाधि धर्मशास्त्र विशारक भनेको धर्मशास्त्रसँग सम्बन्धित विज्ञ विद्वत व्यक्तिको रूपमा हामीले उहाँलाई चिन्छौँ। उहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। धर्मशास्त्र हाम्रो वैदिक वाङ्मयमा उहाँका थुप्रै कृतिहरू पनि प्रकाशित छन्। उहाँसँग हामी आजबाट आरम्भ हुने सोह्र श्राद्ध र यसको महत्त्व महिमाको बारेमा अनि यस अवधिमा अपनाउनु पर्ने सावधानी, शुद्धि लगायतका विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज हामी एकदमै यो महत्त्वपूर्ण दिनको सन्दर्भमा छौँ। पितृपक्षको आरम्भको दिन आजबाट सोह्र श्राद्ध आरम्भ, त्यस पछाडि फेरि घटस्थापना, दसैँ तिहारको माहौलको त्यो हुने अवधि। अब यो आजबाट आरम्भ हुने सोह्र श्राद्ध अन्य तिथिहरूमा गरिने श्राद्ध र यो सोह्र श्राद्धको अन्तर के हो? आजको दिनबाट आरम्भ हुने यो सोह्र श्राद्ध अवधिको महत्त्व र महिमा के हो?
ओहो, यो त फरक छ एकदमै। अब यो पक्ष, यो पितृपक्ष भन्नुभयो यहाँले, हो, यो यसलाई पितृपक्ष पनि भनिन्छ, अपर पक्ष पनि भनिन्छ, आश्विन कृष्ण पक्ष पनि भनिन्छ। यसका धेरै नाम छन् यो पक्षका।
नाम छ।
यो आश्विन कृष्ण पक्ष हो विशेष गरेर। यो चाहिँ यो पक्ष तपाईँको पितृतृप्तिको निम्ति, पितृको प्रसन्नताको निम्ति, पितृको सुख शान्तिको निम्ति चाहिँ नि यो असाध्य पुण्यतम पर्व हो। यो पितृको सुख शान्तिको लागि पुण्यतम पर्व भनेर मानिन्छ यो पर्व। यो अघि पछि गरिने श्राद्ध चाहिँ नि तपाईँको वर्ष वर्ष दिनमा गरिने एकोदिष्ट श्राद्ध हो।
एकोदिष्ट।
है, एकजनालाई मात्रै उद्देश्य गरेर गरिने, जसको जुन दिन दिवंगत भयो त्यसको त्यही पक्षको त्यही महिनाको त्यही तिथिमा गरिने श्राद्धलाई एकोदिष्ट श्राद्ध भनिन्छ।
हजुर, त्यही तिथिमा एकोदिष्ट।
त्यसमा एउटा मात्रै पिण्ड दिइन्छ। तपाईँको यो पक्ष भनेको यो पर्व हो। यसमा चाहिँ नि सबै पितृहरूले आश गरेका हुन्छन्। सबै पितृहरू आफ्ना जति छन् पितृहरू शास्त्रले तोके अनुसारका कस कसलाई दिनुपर्छ पिण्ड, कस कसलाई दिनुपर्छ तर्पण, कस कसलाई दिनुपर्छ भन्ने कुरा शास्त्रले स्पष्ट तोकिदिएको छ है।
हजुर।
त्यो अनुसार चाहिँ नि तपाईँको ती सबै पितृहरूले आश गरेका हुन्छन्। सबै पितृहरूलाई तृप्त गर्ने, प्रसन्न गर्ने चाहिँ नि पक्ष यो भएको हुनाले यो एउटा महत्त्वपूर्ण पुण्यतम पर्व हो। अब यो पर्वमा चाहिँ नि हाम्रा पितृहरू, अब यो श्रद्धया दियते यत्तत् श्राद्धम भनेको छ, जसको चाहिँ नि पितृहरूप्रति आस्था छ, श्रद्धा छ, निष्ठा छ, विश्वास छ, त्यसले चाहिँ श्राद्ध गर्ने हो है। अब जसको यो आत्मवादी र अनात्मवादीको पनि कुरा छ, जसले ईश्वर पनि छ आत्मा पनि छ भन्ने जो अध्यात्मवादी छ। अब कतिपय मानिसहरू अनात्मवादी पनि छन्, अनिश्वरवादी पनि छन्, ईश्वर पनि छैन, आत्मा पनि छैन, केही पनि छैन, यो अब श्राद्ध तर्पण केही गर्नु पर्दैन भन्ने एउटा पक्ष पनि त्यस्तो पनि कोहीहरू हुनुहुन्छ।
छन्, छैन, पर्दैन, छन्।
त्यसो भए हुनाले अब उहाँहरूको लागि त यो लागु हुँदैन। यो हामी जो चाहिँ नि आत्मवादी अध्यात्मवादी छौँ, ईश्वर पनि छन्, पितृ देवता पनि छन्, पितृ पनि छन् भन्नेहरूले चाहिँ नि यो श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ श्राद्ध गर्ने हो। अब यो बेलामा चाहिँ हाम्रा पितृहरू जो जो दिवंगत भएका छन् उनीहरू चाहिँ नि यो पितृलोकबाट चाहिँ नि यो मर्त्यलोकमा चाहिँ उनीहरू आशा गरेर घुमिराखेका हुन्छन्, मलाई मेरा सन्तानले के दिन्छन्, कहिले दिन्छन्, कसरी आदर सम्मान गर्छन् गर्दैनन् भनेर त्यो आशामा चाहिँ नि खान पाइन्छ। अब पितृहरूलाई खाना दिने हो भने श्राद्ध गर्ने भने त त्यसो भए हुनाले अब श्रद्धाका साथमा हामीलाई सम्मान आदर गर्छन्, खाना दिन्छन् भन्ने आशाले चाहिँ घुमिरहन्छन् भन्ने छ। त्यसो भएको हुनाले अब यो पक्ष चाहिँ यो पितृपक्ष, यो पितृहरूको निम्ति पुण्यतम पर्व, पितृहरू प्रसन्न हुन्छन् यो पक्षमा दिएको वस्तुबाट। अब त्यसो भएको हुनाले अब यो यसमा चाहिँ तपाईँको यो पितृहरू चाहिँ नि प्रसन्न गर्नको लागि 16 दिनसम्म श्राद्ध गर भन्ने छ है। 16 दिन आजदेखि, आज चाहिँ तपाईँको आश्विनी कृष्ण प्रतिपदा हो, पूर्णिमा छ अलिकता, त्यो पूर्णिमा सिद्धिएपछि चाहिँ नि प्रतिपदा लाग्छ। प्रतिपदा यो पर्वमा गरिने जुन महालय श्राद्ध हो, अब यो चाहिँ प्रातः सङ्गममा अपराह्न कालमा गर भन्ने शास्त्रीय निर्णय हो है। त्यसो भएको हुनाले अपराह्न कालमा चाहिँ नि प्रतिपदा लाग्ने भएको हुनाले, प्रतिपदा तिथि हुने भएको हुनाले यो चाहिँ आजै गर्नु पर्यो हो, नत्र आज उदय त पूर्णिमाको छ है, तर काल अनुसार चाहिँ नि प्रतिपदा यो आश्विन कृष्ण पक्ष सुरु भइसक्यो, प्रतिपदा सुरु भयो।
पूर्णिमाको छ,
त्यसो भए हुनाले अब यो चाहिँ 16 दिन गरेर आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल 16 दिन गर्नेले त 15 दिनकोदेखि पक्ष हुँदैन, कसरी 16 दिन गर्ने भन्ने पनि छ अघि। त्यसो भएको हुनाले आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 दिन हुन्छ, यो 16 दिन गर भन्ने छ।
16 दिन हुन्छ।
अब त्यसो भए हुनाले अब त्यो 16 दिन नसक्नेले के गर्ने त भन्दा 16 दिन नसक्नेले पञ्चमीसम्म औँसी, पञ्चमीदेखि औँसीसम्म गर भन्ने पनि छ। अब त्यो पक्ष पनि सकेनौ भने तपाईँको दशमीदेखि औँसीसम्म गर भन्ने पनि छ। यी तिनै पक्षमा तिमीले गर्न सक्दैनौ भने बाबुको तिथिमा एक दिन गर भन्ने शास्त्रीय निर्णय हो है।
सकेन भने एक दिन गर, तिथिमा गर,
त्यो अनुसार चाहिँ हाम्रो परम्परामा एक दिन गर्ने चलन छ बाबुको तिथिमा। अब त्यो बाबुको तिथिमा चाहिँ अड्काउ पड्काउ पर्यो यो 16 दिनभित्रमा भने के गर्ने भन्दा आश्विन शुक्ल द्वितीयदेखि पञ्चमीसम्म कुनै एक दिन गर भन्ने छ।
गर।
त्यो बेलामा पनि तिमीले गर्न पाएनौ भने घुमिरहन्छन् पितृहरू हाम्रो वरिपरि, त्यो बेलामा पनि गर्न केही रोकटोक भयो भने तपाईँको गाई तिहारी औँसीको दिन गर, महालय श्राद्ध है। अब त्यो बेलामा पनि कारणवश गर्न पाइएन भने के गर्ने भन्ने शास्त्रमा व्यापक छलफल छ, विकल्पको विधान छ।
विकल्पको विधान छ।
विधान चाहिँ के छ त भने वृश्चिक राशिमा सूर्य जानुभन्दा अगाडि कुनै एक दिन जुराएर गर भन्ने शास्त्रीय निर्णय हो है।
गर।
त्यो अनुसार चाहिँ नि हामीले श्राद्ध गर्ने गरेका हौँ। अब त्यो त्यसरी त्यो आश्विन यो कृष्ण प्रतिपदादेखि सुरु भएको श्राद्ध वृश्चिक राशिमा सूर्य जानुभन्दा अगाडिसम्म पनि कसैले गरेन भनेदेखि अनि त्यहाँ चाहिँ पितृहरू निराश भएर चाहिँ नि बडो चाहिँ नि ठुलो एउटा अक्षम्य, त्यो सन्तानले क्षमा गर्नै नसकिने त्यस्तो श्राप भन्छन् है। त्यस्तो श्राप दिएर पितृहरू आफ्ना लोकमा जान्छन्, आफ्नो गन्तव्यतिर लाग्छन् भन्ने शास्त्रीय निर्णय हो।
पितृश्राप हुन त हाम्रो यो हिन्दू मान्यता अथवा हाम्रो परम्परामा चाहिँ पितृ ऋणबाट मुक्ति हुनुपर्छ भन्ने छ, हर्छन् भन्छ
हो, देवताले दिन्छन् पितृले हर्छन् भन्ने पनि छ है। तर देवताभन्दा पितृहरूको चाहिँ नि बढी महत्त्व छ क्या पितृ ऋणबाट मुक्त हुनको लागि। अब देव ऋण, पितृ ऋण, ऋषि ऋण, मनुष्य ऋण, यस्ता किसिमका ऋणहरू हुन्छन् हामीले तिर्नुपर्ने हाम्रो शास्त्रीय मान्यता अनुसार है।
छन्, शास्त्रीय मान्यता छ।
अब त्यो सबै ऋणभन्दा अलिकता महत्त्वपूर्ण ऋण चाहिँ पितृ ऋण हो, पितृलाई प्रसन्न बनाऊ भन्ने हो।
यसबाट मुक्त भइएन भने के हुन्छ अथवा हाम्रो धर्मशास्त्रले के उल्लेख गरेको छ?
मुक्त भएन भनेदेखि त त्यो त अधम भयो, त्यो चाहिँ अब महापातकी हुन्छ, त्यसले भोग्नुपर्ने चाहिँ नि अनेक चाहिँ नि अब नरक आदि चाहिँ नि गतिहरू हुन्छ भन्ने हो। उसको चाहिँ नि अब दुर्गति हुन्छ उसको पछि।
जस्तै दुर्गति हुन्छ,
अब त्यसको अब त्यो बेलासम्म मङ्सिर लाग्ने सङ्क्रान्तिभन्दा अगाडिसम्म पनि उसले एक दिन गर्नुपर्नेमा त्यो गरेन भने उनीहरूले त्यस्तो श्राप दिन्छन्। तर त्यसको अब कारणवश ती कुनै समयमा पनि पाएन सकेन गर्न भने त्यसको प्रायश्चित्त छ। फेरि प्रायश्चित्त चाहिँ नि वर्ष दिनसम्म चाहिँ एउटा दुरो अशस्य भन्ने एउटा वेदको लामो मन्त्र छ, त्यो मन्त्र चाहिँ वर्ष दिनसम्म जप गऱ्यौ, मैले पितृहरूप्रति क्षमा मागेर चाहिँ नि त्यो जप गऱ्यौ भनेदेखि चाहिँ नि अब त्यो जुन दोष हो, श्राद्ध गर्न नसकेको जुन दोषबाट चाहिँ नि तिमी दोषी भएका छौ, त्यो दोषबाट तिमी मुक्त हुन्छौ भन्ने पनि छ।
प्रायश्चित छ। त्यो वैदिक मन्त्र हजुरलाई अहिले सुनाउनुहुन्छ?
दुरो अशस्य त्यो सुरु चाहिँ त्यही नै हो, त्यो लामो मन्त्र छ।
लामो छ। जस्तै हजुरले भन्नुभयो होइन, जस्तै एकोदिष्टमा चाहिँ हामीले एउटा पितृको जो दिवंगत भएको तिथिमा उहाँको स्मृतिमा, सम्मानमा, श्रद्धामा गर्छौँ भने यसमा चाहिँ यो सोह्र श्राद्ध अर्थात् पितृपक्षमा समग्र पितृहरूप्रति समर्पित।
दुरो अशस्य एउटा पितृहरूलाई मात्रै त्यसमा चाहिँ अब हो समग्र पितृहरू यो पार्वण, यो चाहिँ पर्वमा गरिने भए पर्वणि भवः पार्वणम भन्छ है।
जस्तै पर्व
पर्वमा गरिने यो पर्व हो, यो महत्त्वपूर्ण पर्व। अघि नै भने मैले यो चाहिँ पितृतृप्तिको निम्ति पुण्यतम पर्व।
पर्व।
अब यो पर्वमा तपाईँको महालय श्राद्धमा अब महालय अपरपक्षान्तर्गत पार्वण श्राद्धे भनेर सङ्कल्प गर्दा त्यसरी गर्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँको अब यो पार्वण पनि चाहिने एक पार्वण, द्विपार्वण, त्रिपार्वण, चतुःपार्वण यस्ता चार किसिमका पार्वण छन् है। एक पार्वण भने चाहिँ यही पक्षमा मृत्यु भयो कसैको, यही पक्षमा मृत्यु भयो भने त्यसको एकापार्वण गर्नुपर्छ।
ए अँ
दुईवटा कुशका बटु राखेर चाहिने तिनवटा पिण्ड दिएर तिनवटा सिधा गरेर एका पार्वण विधिले गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
अब हाम्रो लोकमा चाहिने द्विपार्वण विधिले गर्ने चलन छ। पितृपितामह प्रपितामह यतापट्टि आफूपट्टि र उता मावलीपट्टि चाहिँ मातामह प्रमातामह वृद्ध प्रमातामह, आमाको बाउ आमाको जिबाउ आमाको बुढा जिबाउ, मातामह भने आमाको बुवा है।
हजुर बा।
यसरी चाहिँ नि दुई पक्षको चाहिँ नि श्राद्ध गरेर छवटा पिण्ड दिने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ नि यो बेलामा तपाईँको पितृहरू दुई किसिमका हुन्छन्, पार्वण गणीय र एकोदिष्ट गणीय है। पार्वण गणीय भने चाहिँ पितृपितामह प्रपितामह, मातृपितामही प्रपितामही, मातामह प्रमातामह वृद्ध प्रमातामह र मातामही प्रमातामही वृद्ध प्रमातामही, यस्ता 12वटा पितृहरू, यी चाहिँ 12वटा हो है।
बा।
यी 12वटा पितृहरू चाहिँ पार्वण गणीय हुन्। त्योदेखि अतिरिक्त एकोदिष्ट गणीय पितृहरू पनि छन्। एकोदिष्ट गणीय पितृहरू भने कसैको पत्नी बितेकी होलिन्, कसैको छोरा बितेको होला, कसैको काका बितेको होला अघि, ती सबैले पार्वण गणीयले पनि यो पक्षमा आशा गर्छन्। एकोदिष्ट गणीयले पनि यो मलाई के दिन्छ, कसरी हामीलाई चाहिने आदर सम्मान गर्छ, के खान दिन्छ, पिण्ड पानी कस्तो के भन्ने हिसाबले एकोदिष्ट गणीयले पनि आशा गरेर घुमिराखेका हुन्छन् भन्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ के गर्नुपर्छ भने द्विपार्वण विधिले श्राद्ध गर्दै गएर चारवटा कुशका बटु, दुईवटा विश्वदेव, दुईवटा पितृ कुशका बटु राखेर पाँचवटा सिधा गरेर अनि यो द्विपार्वण विधिले श्राद्ध गर्दै गएर पिण्ड दिने बेला सबै पितृहरूलाई पिण्ड दिनुपर्छ। यो छवटा पिण्ड दिने धेरै चलन छ हाम्रो लोकमा।
चलन।
यो चाहिँ हाम्रा पुरोहितहरूले चाहिँ नि अब यो दुई तिन ठाउँमा भ्याउनु पर्ने, छवटा पिण्ड दियो, चाँडो चाँडो गर्यो, हिँड्यो,
डाक्टर साहब, जस्तै हामीले महिमाको बारेमा त कुरा गऱ्यौँ, सोह्र श्राद्ध अथवा यस अन्तर्गत गरिने श्राद्ध, पिण्डदान, सिधादानको त महिमाको बारेमा कुराकानी गऱ्यौँ। विधिको कुरा गरौँ। जस्तै यो अब यो सोह्र श्राद्धको बेला जसले पुरोहितहरू जसले सोह्र श्राद्ध आदि कर्म गराउनुहुन्छ उहाँहरूले एकै दिनमा दुई तिन ठाउँमा तिन चार ठाउँमा सम्म भ्याउने जस्तो त्यो प्रवृत्ति देखिन्छ, त्यो देखिन्छ। यसको विधि के हो? शुद्धसँग गरिएन भने त पितृले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्दैनन् भन्ने छ होइन?
पाउँदैन, पाउँदैन, हो
यसको लागि विधि के हो? अब कसरी सावधान रहने? अब गर्ने मान्छेले त जस्तै तर्पण दिने से भनौँ न श्राद्ध आदि कर्म गर्ने मान्छेले त पूर्ण रूपमा विधिपूर्वक गरियोस् भन्ने चाहन्छ, गराउने मान्छेले यस कुरामा कसरी ध्यान दिने, विधि के हो, त्यसमा हामीले कसरी सावधान रहने हो?
चाहन्छ। हो, अब यो चाहिँ असाध्यै चिन्ता गर्नुपर्ने विषय भइरहेछ बाबु। अहिले त्यही तिन चार ठाउँमा गर्दै हिँड्ने पुरोहितहरू एक ठाउँमा एउटाले पूजा गरेपछि अर्को ठाउँमा उसलाई पूजा गर्नु हुँदैन।
हुँदैन मान्यता।
शास्त्रीय मान्यता अनुसार एक ठाउँ टिका लगाइदिएपछि अर्को ठाउँमा लगाउँदा अब तिन ठाउँ चार ठाउँ पनि गर्दै हिँडे पनि पाइन्छ है। अब यो गर्नु चाहिँ अपुरोहित पाइँदैन। अब यो चाहिँ के गर्नु, अब काम चलाउनु पर्यो भन्ने छ। त्यसो भए हुनाले अब यो शुद्धता तपाईँको विधिमा चाहिने विशेष गरेर काल असाध्यै मिलाउनुपर्छ। जस्तो अब दैविक श्राद्ध जस्तो नान्दीमुखी आदि श्राद्ध गर्नु पऱ्यो भने पूर्वाह्नमा गर, एक उद्देश्य श्राद्ध मध्याह्नमा गर, अर्को चाहिँ नि यो पर्वमा गरिने श्राद्ध चाहिँ अपराह्नमा गर भन्ने शास्त्रीय निर्णय हो। विशेष गरेर काल मिलेन भने पनि पितृहरू प्रसन्न हुँदैनन्, पितृले पाउँदैनन्।
हजुर, अपराह्नै गर्नु।
अपराह्नमै गर्नुपर्छ यो महालय श्राद्ध, जस्तो 2 बजेतिर गर्नुपर्छ, 1 बजेदेखि सुरु गरेर 12 बजेपछि चाहिँ सुरु गरेर गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब त्यही हो। अब द्विपार्वण विधिले गर्दाखेरिमा चाहिँ तपाईँको चारवटा कुशका बाहुनहरू राखेर पाँचवटा सिधा गरेर गर्ने हाम्रो परम्परा छ, त्यही गर्ने नै हो। र त्यसरी गर्दै गएर पिण्ड दिने बेला चाहिँ सबै पितृहरूलाई, जस्तो एउटा श्लोक छ तपाईँको, ताताम्ब त्रितयं सपत्न जननी माता महादित्रयं शस्त्री स्त्री तनयादि तात जननी स्वभ्रातर शस्त्रिय ताताम्बात्म भगिन्य पत्य दवयु जाया पिता सद्गुरु शिष्यावता पितरो महालय विधौ तीर्थे तथा तर्पणे भन्ने यो चाहिँ नि एकदम प्रामाणिक र हाम्रो लोकमा चलिआएको श्लोक हो यो अघि।
हजुर, अहिले त जस्तै हामीले यो विधिका कुरा गरिरहँदा तपाईँले भन्नुभयो एक दिनमा एउटाभन्दा बढी श्राद्ध गराउन हुँदैन, पूजा गराउन हुँदैन हाम्रो शास्त्रसम्मत विधिसम्मत रूपमा।
लाई पूजा गर्नु हुँदैन, टिका लगाउनु हुँदैन।
अहिले चाहिँ अब यहाँ पनि भ्याउनु, त्यहाँ पनि भ्याउनु, उता पनि भ्याउनु, जतासुकै भ्याउनु।
हो, त्यसो भएपछि त्यसरी अब हाम्रो धर्मकर्म संस्कार संस्कृतिमा विकृति विसङ्गति ल्याउने हाम्रै वर्ग भइरहेछ क्या। त्यसो भएको हुनाले उसले उसको वचन चाहिँ अशुद्ध हुँदैन भन्ने छ है। एक ठाउँमा गरेर उसले एक ठाउँमा टिका थापिसकेपछि अर्को ठाउँमा गएर टिका थाप्ने दान लिने काम गर्नु हुँदैन र वचन चाहिँ पर बसेर वचन भन्ने र अब त्यो वचनसम्म चाहिँ अशुद्ध हुँदैन भन्ने हाम्रा गुरुहरूको धारणा है।
हुँदैन,
त्यसो भए हुनाले नत्र ऊ अशुद्ध भइसकेका हुन्छ, पूजा गर्नुको लागि अशुद्ध भइसकेका हुन्छ, तर वचन चाहिँ अशुद्ध हुँदैन भने हुनाले अब पर बसेर भनिदिनेसम्म एक दुई ठाउँमासम्म अब त्यो नत्र काल मिल्दैन नि, फेरि तिन चार ठाउँमा गर्न त कालै मिल्दैन है।
काल मिल्दैन। फेरि अर्को कुरा चाहिँ अब त्यो पुरोहितहरूको पर्याप्तता अपर्याप्तताको पनि कुरा रह्यो हैन, त्यो जान्ने मान्छेको कमी पनि अर्को समस्या रह्यो।
हो,
पछिल्लो समयमा त यो डिजिटल प्रविधि भनौँ न, यो प्रविधिको मार्फत पनि अहिले त्यस्तो गर्ने गरेको छ। टाढाबाट बसेर चाहिँ उसले डिजिटल माध्यमबाट चाहिँ श्राद्ध आदि कर्म गराइरहेको पनि हामीले देख्ने सुन्ने गरेका छौँ।
यो त सरासर शास्त्र विरुद्ध भयो, त्यस्तो हुँदैन। प्रत्यक्ष बाहुन त्यो ब्राह्मण जुन हो गराउने ब्राह्मण, त्यो ब्राह्मणको र त्यो श्राद्धकर्ताको बराबर भइरहनुपर्छ।
सामीप्य हुनु पर्यो,
परस्पर सामिप्य होइन, संवाद, परस्परमा संवाद चाहिँ भइरहनु।
संवाद
जस्तो तृप्तास्थ, हजुर तृप्त हुनुभयो भनेर म तृप्तास्म भनेर उसले बोल्नुपर्ने हुन्छ है।
बोल्नुपर्ने हुन्छ,
त्यस्तै इदम आसनमा आस्यताम है, यो आसनमा बस्नुहोस् भनेपछि आसे भनेर चाहिँ उसले त्यो वचन उसको र उसको जजमानको र पुरोहितको चाहिँ संवाद बराबरी भइरहनु पर्ने हुन्छ।
भइरहनुपर्छ।
त्यहाँ चाहिँ त्यस्तो डिजिटल प्रविधिमा अब ऊ त विदेशतिर बस्नेको पनि यहाँबाट चाहिँ नि अब श्राद्ध गराइदिने, दुनियाँ नरन गराइदिने यस्तो ल्याइरहेको, यो सरासर शास्त्र विरुद्ध भयो। यो विकृति भने यही हो है, हुनु हुँदैन त्यस्तो।
यो विकृतिमा चाहिँ अब यसलाई नियन्त्रण गर्ने अथवा यसलाई चाहिँ जुन हाम्रो शास्त्रीय मान्यता अनुसार नै हाम्रा यस्ता कर्महरूलाई चाहिँ पुरा गर्नको लागि ती विकृतिहरू कसरी हटाउने, त्यसको लागि के गर्नुपर्छ होला भन्ने लाग्छ। जस्तै तपाईँ त यो पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष पनि हुनुभयो होइन?
हो
पञ्चाङ्ग निर्णायक समितिले समय समयमा यो ज्योतिष सम्बन्धी, कर्मकाण्ड सम्बन्धी प्रशिक्षण कार्यक्रम पनि गरिरहेको,
हो, हामीले हो यही भएर यो कमी भयो, यो पुरोहित पण्डितहरूको कमी भयो। त्यसो भए हुनाले यो अलिकति बढाउनुपर्छ भनेर हामीले त कति मान्छेलाई मेरो पालामा धेरै लाइसेन्स दिएको छ क्या, 6 महिनासम्मको कोर्स राखेर कर्मकाण्ड अहिले पनि चलिरहेको छ त्यहाँ है।
अहिले पनि त्यो चलिरहेकै छ, चलिरहेछ।
कर्मकाण्ड पढाउने, ज्योतिष पढाउने सामान्य ज्ञानको लागि र कर्मकाण्ड राम्रोसँग गर्न जान्ने गराउने भनेर हामीले गराइराख्यो। अहिले पनि अहिले आउने समितिले पनि त्यो गराइराखेको छ है।
त्यो त्यति मात्रैले पुग्छ कि अझै त्यसलाई विस्तार गर्नु?
अब यतिले मात्रै पनि पुग्दैन, अझ राज्यले चाहिँ नि अलिकता यो विचार गर्नुपर्ने हो। अब हाम्रो राज्य नै त्यस्तै छ है। अब नेताहरू चाहिँ नि, अब नेताहरू चाहिँ तपाईँको धार्मिक भावना नभएको नेताले चाहिँ नि नेपाल भने देउतै देउताको देश, तीर्थै तीर्थको देश, पितृहरूले आश गर्ने देश। यो श्राद्ध अमेरिकामा गर्ने कुरो होइन, बेलायतमा गर्ने कुरो होइन, त्यहाँ गरेर पाउँदैन पितृहरूले। यही आर्यावर्त क्षेत्रमा गर्नुपर्ने हुन्छ। श्राद्ध, यज्ञ, याग आदि जुन जति जति वैदिक धार्मिक कर्महरू छन् ती सबै यो आर्यावर्त क्षेत्रको लागि विधान गरे हो हाम्रा ऋषिमुनिहरूले। यो चाहिँ नि अब तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश, त्यसो भए हुनाले अब यो चाहिँ यज्ञीय देश हो। कृष्ण सारस्तु चरते मृगो यत्र स्वभावतः सगे यो यज्ञीय देश हो, म्लेच्छ देशस्ततः परम है। हिन्दूहरू जो छन् वैदिक सनातन धर्मानुयायी, तिनीहरूले म्लेच्छ देशमा गयो भने तिनीहरूले पाउँदैनन्। म्लेच्छ देशमा गरेर गएको, म्लेच्छ देशमा गएर गरेको जुन वैदिक कर्म हो त्यो कर्म चाहिँ सफल हुँदैन है।
मुक्ति प्राप्ति हुँदैन, हुँदैन।
पितृहरूले पनि पाउँदैनन्, देवताले पनि पाउँदैनन् भन्ने शास्त्रीय निर्णय हो। त्यसो भए हुनाले अब गर्न त गरिरहेछन् अहिले धेरै मान्छे अमेरिका बेलायत जाने, दुनियाँ जाने, उतैतिर गर्ने, उतै मन्दिर बनाउने, अब त्यस्तो कामहरू गरिरहेछन्। त्यो चाहिँ निरर्थक हो, त्यो चाहिँ सार्थक होइन, सार्थक हुँदैन। त्यसबाट चाहिँ नि कुनै न त देवताहरूले पाउँछन् न त पितृहरूले पाउँछन् त्यहाँ त्यो ठाउँमा। त्यो किनभने त्यो स्थल विशेषको कुरा छ कि हाम्रा शास्त्रकारहरूले चाहिँ नि स्थललाई महत्त्वपूर्ण मानेका छन्।
तर अब अहिले त एक हिसाबले कुनै यो देश कुनै हाम्रो सीमा भएन होइन, कुनै मान्छेलाई सीमा, भूगोलको सीमाले त्यसलाई रोक्न बाँध्न सक्ने अवस्था रहेन।
आर्यावर्त
विश्वभर चाहिँ नेपालीहरू पुगेका छन्। ती नेपालीहरू पुगेका ठाउँमा यस्ता विभिन्न संस्कृतिहरू भनौँ न हाम्रा संस्कार संस्कृति परम्पराहरू सँगै गइरहेका छन्। त्यसले आफ्नोपन जोगाउनको लागि एउटा टेवा पुगिरहेको पनि छ। त्यसलाई पनि त्यसै अनुसार नै व्याख्या गर्नुपर्ने पनि होला नि, होइन र?
होइन, त्यसै अनुसार व्याख्या गर्नलाई चाहिँ नि अब अलिकता विशेष गरेर स्थलको महत्त्व, जस्तो आर्यावर्त क्षेत्र जम्बुद्वीप अन्तर्गतको आर्यावर्त क्षेत्र आसमुद्रात्त वैपूर्वात आसमुद्रात्त पश्चिमात तयोरेवान्तरम गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ। आर्यावर्तको लागि विधान गरे हो क्या हाम्रो शास्त्रका जुन कर्महरू छन्, हाम्रो वैदिक सनातन धर्मानुयायी तपाईँ हाम्रो लागि चाहिँ नि विधान गरिएका जति पनि शास्त्रहरू छन् ती शास्त्र चाहिँ यो आर्यावर्त क्षेत्रको लागि विधान गरे हो। वेदले बताएका कर्महरू यसको लागि विधान गरे, त्यो म्लेच्छ देश हो त्यो चाहिँ नि हगि, जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, त्यो चाहिँ देश चाहिँ नि यज्ञीय देश हो, धर्मकर्म गर्न लायक देश हो, श्राद्ध तर्पण आदि क्रियाकाष्ठ गर्न लायक देश हो भनेर भनिदिया हुनाले अब यो चाहिँ अब उतातिर गएका छन्, अब जम्मै अब त्यो यतापट्टि चाहिँ नि विश्वास श्रद्धा आस्था भएका मान्छेहरू पनि जानु भएको छ विदेशतिर, तर अब त्यो चाहिँ अब त्यो शास्त्रले चाहिँ नि त्यो कुरालाई उहाँ गरेको कुरालाई चाहिँ नि मान्दैन, शास्त्रले चाहिँ नि समर्थन गर्दैन है, गर्दैन। त्यसो भएर अब त्यो उतातिर बसे पनि अमेरिका बेलायततिर बसे पनि आएर चाहिँ अथवा यहाँ कोही प्रतिनिधिद्वारा यहाँ बसेर गराउने है, आफ्ना पितृहरूको क्रियाकाष्ठा श्राद्ध तर्पण अथवा देवताको पूजा आजा व्रत अथवा प्रतिनिधित्व गराउने व्यवस्था पनि छ। अमेरिकामा बस्नेले अब उहाँ आउन पाएन भने उसले कसैलाई यहाँ हराएर एउटा प्रतिनिधि बनाएर ल मेरो बाबुको चाहिँ श्राद्ध गरिदेऊ अथवा क्रिया गरिदेऊ भनेर भन्नु पर्यो। त्यसो गर्यो भने बरु पाउँछन् उसका पितृहरूले है, मम यजमानस्य पितु, मम यजमानस्य पिता भन्नु पर्यो। त्यो गर्ने
त्यो त उसको त्यो आफ्नै वंशजले आफ्नै भनौँ न त्यो परम्पराकै श्रृङ्खला त्यो सिलसिलाले गर्नुपर्ने होला नि पितृतर्पण त। त्यसरी अर्कोलाई प्रतिनिधि गराएर त त्यसरी त झन् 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 नहुने होला।
प्रतिनिधित्व हुन्छ, प्रतिनिधित्व त व्यवस्था छ बाबु, प्रतिनिधिद्वारा गराउने व्यवस्था चाहिँ शास्त्रमा छ।
अब हामी अन्तमा छौँ। यो अवधिमा यो 16 दिनको अवधिमा अपनाउने जस्तै हामी शुद्धाशुद्धि अथवा चोखो नितो भन्छौँ होइन, यस अवधिमा हामीले के के कुरामा ध्यान दिनुपर्छ?
हो हो, चोखो नितो असाध्यै। अब अघिल्लो दिन चाहिँ नि मुण्डन गरे हुनु पर्यो है, एक छाक खाएको हुनु पर्यो, शुद्ध आहार गरे सात्विक आहार गरे हुनु पर्यो। अनि अब श्राद्धको दिनमा पनि त्यस्तै यथा समयमा स्नान सन्ध्या आदि सब गर्ने कुरा गरे हुनु पर्यो। अब अरू पूजा पनि गर्नु हुँदैन, पाञ्चायन पूजा पनि श्राद्धकर्ताले गर्नु हुँदैन है, अरूद्वारा गराउनु पर्यो।
हजुर,
अब त्यसरी चाहिँ नि अब सबै सामग्रीहरू तयार गर्नु पर्यो। अब त्यो तपाईँको सामग्रीहरू असाध्यै शुद्ध हुनु पर्यो, कर्ता पनि शुद्ध हुनु पर्यो, कर्ताकी पत्नी पनि शुद्ध हुनु पर्यो है, सब चाहिँ चोखो भएर
जस्तै यसमा चाहिँ जस्तै कसैले चाहिँ अब आफूले गर्नुपर्ने श्राद्ध गरिसकेपछिको अवधिमा यो 15 दिन नै अथवा यो 16 दिनकै अवधिमा उसले चोखो नितो गर्नुपर्छ कि आफूले गर्नुपर्ने श्राद्ध आदि कर्म सकिसके पछाडि ऊ उम्किन्छ?
उम्किन्छ। त्यो त एक दिन गर्नु बाउको तिथिमा भनेको छ, त्यो एक दिनको लागि चाहिँ चोखो नितो खुब हुनु शुद्ध होइन।
तर त्यो अवधिसम्म जस्तै यो मांस भक्षण अथवा
त्यो अवधि अब 16 दिनसम्म अब सके त अब दिनौँ पितृहरूलाई सम्झने तर्पण गर्ने त्यो गर्दा राम्रो अघि, अब सके श्राद्धै गर्ने, नभए नित्य तर्पण त म त सधैँ गर्छु अघि, अब बिहानभरि पनि सबै पितृहरूलाई तर्पण गरेर आएको मान्छे हो म अघि। त्यसो भए हुनाले अब त्यसरी गर्दै जाने हो, सधैँ चोखो बस्नुपर्छ भन्ने हो क्या भन् त अघि।
यो अवधिभर।
यो अवधिभर जहिलेसुकै पनि तपाईँ हामी ब्राह्मणले चाहिँ नि जहिलेसुकै पनि तपाईँको चाहिने स्नान सन्ध्या गरे हुनु पऱ्यो, तपाईँको टुपी राखेको हुनु पऱ्यो, शिखासूत्र हुनु पऱ्यो, सबै हुनुपर्छ भन्ने छ नि। त्यो शिखासूत्र भएन भने नि त्यो भएन है। त्यसो भए हुनाले अहिलेको अब जमाना अनुसार चाहिँ नि अब जुन दिन श्राद्ध गर्ने हो त्यो दिन चाहिँ चोखो हुनु पऱ्यो, मुण्डन गरे हुनु पऱ्यो।
जस्तै हाम्रो विधानमा थुप्रै प्रकृतिका श्राद्धको व्यवस्था छ भनेर भन्नुभयो यहाँले, त्यसमध्ये पनि अझै श्रेयस्कर र श्रेणी उच्च श्रेणीको मानिन्छ यस अवधिको श्राद्धलाई, होइन?
हो हो,
हुन्छ गुरु, आज हामी यो एकदमै महत्त्वपूर्ण दिनमा पितृको स्मरण गर्दै पितृ सम्मान स्वरूप हामीले यो पितृपक्ष अर्थात् 16 श्राद्धको महत्त्व महिमा र यसमा अपनाउनु पर्ने विधिको बारेमा हामीले संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पितृले सबैको कल्याण गरून्, पितृले सबैको कल्याण गरून्।
हजुर, हस् हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी 16 श्राद्धको बारेमा संवाद गर्दै थियौँ। हामीसँग धर्मशास्त्र विचारक अर्थात् धर्मशास्त्रका विज्ञ ज्ञाता प्राध्यापक डाक्टर रामचन्द्र गौतम हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।